दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। रविको बोल्ड निर्णय, बालेन पक्षलाई हेला कसले पाए त जिम्मेवारी, बालेन भन्दा रवि भारी, रोजाइमा जगदीश र प्रमोद। रवि लामिछानेपछि सुदन गुरुङको चर्चा, इतिहासकै निडर गृहमन्त्री। आइजिपी कार्कीलाई खगेन्द्र सुनवारको कडा जवाफ, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। प्रधानमन्त्री शाह काठमाडौँ प्रस्थान, सर्वोच्चद्वारा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। सुदूरपश्चिमका कला संस्कृतिको संरक्षण र प्रचार प्रसार आवश्यक छ, प्रदेश प्रमुख मियाको भनाई। गरिमा चौधरी हत्या प्रकरणमा आमा बुबासँग गृह मन्त्रालयले गर्दैछ छलफल। मन्त्री श्रेष्ठद्वारा सुनसरी खोला तटस्थ क्षेत्रको निरीक्षण। प्रधानमन्त्री बालेन्द्र शाहले गरे मुक्तिनाथको दर्शन, छिटो न्याय सम्पादमै जानु पर्दछ भन्ने सरकारको अडिगता। नेपालका वामपन्थी पार्टीहरू 2017देखि 2027को इतिहासमा पुगे, गोकुल बास्कोटाको टिप्पणी। बलात्कार बारे पुरानो अन्तर्वार्ताप्रति के भन्छन् त मन्त्री गौतम? सुनको मूल्य बढ्यो, आज कतिमा हुँदैछ त कारोबार? राष्ट्र र राष्ट्रियताको पक्षमा सधैँ उभिनेछु ध्रुवराज राई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्यो 84 नायक सुब्बाको सरुवा। चितवनमा 3वटा सवारी साधन ठोकिँदा एकजनाको मृत्यु, एकजना घाइते। सिन्धुपाल्चोक भगवती मन्दिरमा आयो पसिना। काली गण्डकीमा 22 करोडको अस्पताल बन्दै, निर्माण सम्पन्न हुने छैन कुनै टुङ्गो। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने पूर्व राजाले शुभकामना दिनुभएको छ। स्थानीय चुनावमा भाग लिन्छौँ, धवल शमशेर जबरा। 12 घण्टापछि सकुशल भेटिहीन कलैयाबाट हराएकी 2 वर्षीय बालिका। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। नेपालका वामपन्थी पार्टीहरू 2017देखि 2027को हालतमा पुगेको गोकुल बास्कोटाको टिप्पणी। नेकपा एमालेको नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले पार्टी सञ्चालन पद्धति र नेपालको वामपन्थी आन्दोलनको वर्तमान अवस्थालाई लिएर कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बास्कोटाले लेखेका छन्, पार्टी जिम्मेवारी लिनुपर्ने हो, तर किन लिन सकेन, कसले बोल्न पाउँछ र कसले बोल्न पाउँदैन भन्न उनले पनि यस विषयमा केपी शर्मा ओलीप्रति कटाक्ष हानेका छन्। सामाजिक सञ्जालमा बास्कोटाले लेखेका छन्, पार्टी जिम्बाब्वेलाई दिने होइन, पार्टी हामी आफैले चलाउने हो। यस्तो प्रवृत्ति एकल प्रवृत्तिले कहिले पनि काम गर्न सक्दैन। आफू कमजोर हुँदा अधिकारको कुरा गर्ने र बलियो भएपछि अरूको आवाजलाई अराजकता देख्ने प्रवृत्ति सदाबहार सत्य बन्न सक्दैन भन्ने कुराको गोकुल बास्कोटाले टिप्पणी गर्नुभएको छ। उनले अगाडि लेखेका छन्, कमजोर हुँदा अधिकार, बलियो हुँदा अराजकता, जुनसुकै सत्ता वा नेता हिजो आज र भोलिको सदाबहार सत्य यही नै हो। बास्कोटाले नेपालका समग्र वामपन्थी पार्टीहरूको भविष्य र दिशामाथि पनि गम्भीर चिन्ता व्यक्त गरेका छन्। वर्तमान राजनीतिक अन्यलतालाई उनले इतिहासको कठिन कालखण्डसँग तुलना गरेका छन्। उनले भनेका छन्, नेपालका वामपन्थी पार्टीहरू चाहिँ ठ्याक्कै 2017देखि 2027को हालतमा पुगेका छन्, करक्रोसमा उभिएको छ भन्ने कुरा प्रष्ट देखिएको छ। 2017 सालमा राजा महेन्द्रले कु गरेपछिको एक दशक 2027सम्म नेपाली कम्युनिस्ट आन्दोलन विभाजन, अन्यल र रक्षात्मक अवस्थामा रहेको थियो। बास्कोटाले अहिलेको वामपन्थी दलहरू पनि त्यस्तै दिशाहीन अवस्थामा पुगेको दावी समेत गरेका छन्। रविको बोल्ड निर्णय, बालेन पक्षलाई हेक्का कसले पाए त जिम्मेवारी? राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको 2 महिनापछि पार्टीलाई पूर्णता दिन प्रयास गरेको छ। शुक्रबार पार्टी कार्यालयमा वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले पदाधिकारी, विभागीय र केन्द्रीय सदस्य मनोनयन गरेको छ। तर जिम्मेवारीमा रहेका नेताहरूमध्ये अधिकांश संस्थापन पक्षका देखिएका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन पक्षको मनोनयन कमजोर देखिएको हो। मनोनयन भएका पदाधिकारीहरू सचिवालय सदस्य र विभागीय प्रमुखको हेर्ने हो भने संस्थापन पक्ष अर्थात् र सभापति रवि लामिछानेको हाबी भएको देखिन्छ। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेन पक्षको मनोनयन भने कमजोर देखिएको छ। उसो त रासपा नेताहरू पार्टीभित्र कुनै गुट उपगुट नरहेको दावी गरिरहेका छन्। सचिवालयमा संस्थापन पक्षको दबदबा हुँदा अब एक उपसभापति र गृहमन्त्री चयन हुन बाँकी छ। बालेनले पार्टीको जिम्मेवारी सभापति रविलाई दिएको हुनाले पनि रविले आफ्नै ढंगले अघि बढ्न स्वाभाविक ठानिरहेका छन्। सचिवालय विस्तार हुँदा को को परे त? सचिवालयमा परराष्ट्र मन्त्री शिशिर खनाल, संसदीय दलका उपनेता गणेश पराजुली, पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, लिमा अधिकारी, दीपक राज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा समेटिएका छन्। नवनियुक्त पदाधिकारीहरू: सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, कोषाध्यक्षमा बसुमाया तामाङ, प्रवक्ता जगदीश खरेल, सहप्रवक्ता नमिता यादव तथा सुरेन्द्र चौधरी, मनोनित हुने केन्द्रीय सदस्यहरू भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्त बहादुर राई तथा डाक्टर मनोहर प्रधान रहेका छन्। विभागीय प्रमुखहरूमा अन्तर्राष्ट्रिय तथा कूटनीतिकमा शिशिर खनाल, संगठनमा प्रमोद नेउपाने, अर्थ लीलामा अधिकारी, जनस्वास्थ्यमा डाक्टर तोसीमा कार्की, पूर्वाधारमा निशा डाँगी रहेका छन् भने रासपामा अब विस्तार राम्रो हुँदै गएको पनि प्रष्ट देखिएको छ। सोही विचारधारा अनुसार अब पार्टीले आफ्नो काम गर्दै गयो भने जनताको विश्वास फेरि जित्न सक्नेछ भन्ने कुरामा पनि निर्धक्क भए हुन्छ। रवि लामिछानेपछि सुदन गुरुङको चर्चा, इतिहासकै निडर गृहमन्त्री। नेपालमा धेरै गृहमन्त्रीहरू पाए र आए पनि, कतिवटा आए कतिवटा गए त नाम समेत हामीलाई थाहा नै छैन। तर आजसम्म गृहमन्त्रीको नाम ठ्याक्कै याद रहने हो भने दुईवटा नाम छन्, एउटा रवि लामिछाने र अर्को सुदन गुरुङ। सुदन गुरुङको कार्यकाल चाहिँ आफ्नो स्थिर सरकार भएको कारणले पनि होला उनी निकै निडर देखिएका छन्। उनले देखाएको व्यवहार अनुसार उनलाई कुनै कुराको प्रेसर छैन, पदमा बसिरहनै पर्छ भन्ने जस्तो पनि उनलाई लाग्दैन। त्यसैले इतिहासकै सबैभन्दा निडर गृहमन्त्री बनेर भन्दा पनि कुनै फरक पर्नेवाला छैन। कतिपय कुरा पनि उनी अलोकप्रिय देखिएका छन्, तर काम गर्नका लागि निडरता पनि चाहिन्छ। किनभने सबै कुरा बोलेर मात्रै पुरा गर्न सकिँदैन, त्यसका लागि काम सुरु गर्ने आँट चाहिन्छ। त्यसमा उहाँसँग मलाई लाग्छ गृहमन्त्री सुदन गुरुङ अहिलेसम्मकै सबैभन्दा आँटिलो प्रधानमन्त्रीको रूपमा प्रशस्त रूपमा चिनिनु भएको छ। प्रधानमन्त्री शाह काठमाडौँ प्रस्थान। प्रधानमन्त्री बालेन्द्र शाह केही बेर अघि यहाँबाट काठमाडौँ प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री शाह परिवारका सदस्यसहित शनिबार यहाँ आउनु भएको हो। शनिबार अपराह्न उहाँले मुक्तिनाथको पूजा अर्चना गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री शाह जोमसोम बेनी मार्गबाट सङ्घीय राजनीतितर्फ प्रस्थान गर्नुभएको छ भने अब केही छिनमा प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ उपस्थित हुने देखिएको छ। त्यसपछि हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आइजिपी कार्कीलाई खगेन्द्र सुनारको कडा जवाफ, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई सामाजिक सञ्जाल मार्फत कडा जवाब दिएका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले भ्रष्टाचारको गम्भीर आरोप लागेको आइजिपी कार्कीलाई तत्काल निलम्बनमा राखेर छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाफमा आइजिपी कार्कीले सुनारको सोचलाई पापा पुण्यगिङ भन्दै आफू विरुद्ध लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए। कार्कीको प्रतिक्रियापछि सुनारले सामाजिक सञ्जाल मार्फत जवाब दिँदै गम्भीर आरोप लागेको व्यक्तिले बयान दिनुपर्ने हो, प्रवचन दिने होइन। सुनारले आफू राष्ट्र सेवक, प्रहरी सिपाही र दुःखमा साथ दिने म्याग्दी प्रहरीको पक्षमा सदैव रहेको उल्लेख गरेका छन्। तर प्रहरीका तल्लो तहका कर्मचारीसँग जोडिएको जुत्ता, मोजा, कट्टु तथा रासायनिक सम्बन्धी सामानहरू, राशन सम्बन्धी सामानहरू यस विषयमा गम्भीर आरोप र मुद्दा परेको भन्दै उनले छानबिन आवश्यक रहेको बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, सुनारले लेखेका छन्। उनले सार्वजनिक लेखा समितिमा राज्यको आर्थिक हिसाब किताबमाथि छलफल हुने भन्दै भ्रष्टाचार, बेरोज, घोटाला र अनियमितताका विषयहरूमा आफूहरू चुप लाग्न नहुने बताएका छन्। सुनारले राज्यमा 1000 अर्ब रुपियाँ भन्दा बढी बेरोजु रहेको दावी गर्दै जनताको पक्षमा तितो कुरा बोल्न आफूहरू पछि नहट्ने बताएका छन्। उनले लेखेका छन्, हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ, हामीले तितो बोल्दा भोका नाङ्गा पीडका जनताको मुख मिठो हुने दिन आउँछ भन्ने धेरै तितो बोल्न बाँकी छैन। सुनारले आफूले बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम लिनुपर्ने भन्दै त्यसका लागि जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहेको बताएका छन्। यसअघि लेखा समितिको निर्णय बैठकमा आइजिपी कार्की र सांसद सुनारले भनाभन जस्तो अवस्था सिर्जना भएको थियो भने सुनारको बैठकले बहिष्कार गरेर बाहिरिएपछि उनीमाथि राजसभाका सांसद गोविन्द पथलियाले समेत आलोचना गरेका थिए। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। बलात्कारको पुरानो अन्तर्वार्ताप्रति के भन्छन् त मन्त्री गौतम, आउनुहोस् विशेष रिपोर्ट। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको घटनाले राज्य र समाजको चेतावनीमाथि गम्भीर प्रश्न उठाएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत एक लामो र सन्देश जारी गर्दै जघन्य अपराधका घटनाहरू सजाय पुनरावलोकन गर्न गरिमा न्याय सङ्कल्प समिति गठन गरिएको जानकारी दिएकी छन्। मन्त्री गौतमका अनुसार जघन्य आपराधिक घटनाका सम्बन्धमा विद्यमान कानुनी व्यवस्थामा रहेर कमजोरी हटाउन र कडा दण्ड निर्धारणका लागि सुझाव दिन 7 सदस्यीय समिति गठन गरिएको छ। 7 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश पाएको यो समितिले नागरिकको अपेक्षा सम्बोधन हुने गरी कानुन तर्जुमाको आधार तयार पार्नेछ। हिजो साँझ मृतक बालिका बाबुआमासँगको भेटपछि मन्त्रालयले यो निर्णय लिएको प्रष्ट जानकारी आएको छ। सडकमा उठिरहेका बलात्कारीलाई फाँसी दे भन्ने मागप्रति संवेदनशील हुँदै मन्त्री गौतमले सरकार संविधानको सीमाभन्दा बाहिर जान नसक्ने प्रश्न पारेकी छन्। उनले लेखेकी छन्, नेपालको संविधानको धारा 16(2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको छ। अन्तर्राष्ट्रिय कानुनी प्रतिबद्धताहरू पनि यससँग जोडिएका छन्। सडकको आक्रोश जति तीव्र भए पनि सरकारले संविधानभन्दा बाहिर गएर सजाय घोषणा गर्न नसक्ने समेत बताएकी छन्। त्यसपछि उनको झनै आलोचना भइरहेको छ। उनको आलोचना यति भइरहेको छ कि अहिले उनको आलोचनामा पनि एकदमै खोट लागिरहेको छ। मन्त्री गौतमले के यो आलोचना खेप्न सकेन्? यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। पूर्व राजाले शुभकामना दिनुभएको छ, स्थानीय चुनावमा भाग लिन्छौँ कसले भन्यो त? र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएर नयाँ राजनीतिक यात्रा अघि बढाइरहेका डाक्टर धवल शमशेर जबराले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। भेटवार्ताको क्रममा समसामयिक विषयमा कुराकानी भएको जबराको भनाइ छ। न्युज नेपाल टिभीसँगको कुराकानीमा जबराले दिएको जानकारी अनुसार ज्ञानेन्द्र शाहसँग लामो समयको अन्तरालपछि भएको भेटवार्ता देशको वर्तमान अवस्था, राजनीतिक गतिविधि र लगायतका विषयमा लामो कुराकानी भएको थियो। त्यसक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई समेटेर अगाडि बढ्न आफूलाई शुभकामना दिएको समेत जबराले बताएका छन्। ज्ञानेन्द्र शाहसँगको भेटपछि उत्साहित देखिएका जबराले देशभर संगठन विस्तार गर्ने र आगामी स्थानीय तह निर्वाचनमा भाग लिने बताएका छन्। राप्रपा छाडेर जय नेपाल पार्टी गठन गरेका जबरासँग आज बिहान संक्षिप्त कुराकानी भएको थियो। तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको फोटो सार्वजनिक गर्नुभएको छ, भेट कहिले भएको हो भनेर प्रश्न सोधेका थियौँ। हिजो साँझ भेट भएको हो। कहाँ भेट भएको हो? हिजो सोल्टी होटलमा हिमाली स्टन्टको कार्यक्रम थियो, त्यही भेट भएको हो। भेटमा के विषयमा कुराकानी भयो? समसामयिक विषयमा कुराकानी भएको छ। खास गरी देशको अहिलेको राजनीतिक र सामाजिक अवस्थाबारे कुराकानी भयो। देशमा के भइरहेको छ, कस्तो अवस्था छ भन्ने विषयमा पनि भलाकुसारी भएको उनले जानकारी दिएका छन्। आधार क्षेत्र श्रम संस्कृतिको मिसन मुख्यमन्त्री स्थापनाको 4 महिनामै राष्ट्रिय दल बन्न सफल। श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्री र कोशीमा सुदन किराँतीलाई मुख्यमन्त्री बनाउने गरी चुनाव अभियान अगाडि बढाएको छ। श्रम संस्कृति पार्टीले केचना सगरमाथा हाते मालो अभियान सुरु गरेको छ। धरानमा भदौ 1 देखि 3 मा सम्पन्न प्रदेश कार्य समितिको बैठकबाट पारित निर्णय बमोजिम अभियान सुरु गरिएको हो। प्रदेश अध्यक्ष प्रस्तावका अनुसार यो अभियान मूलत संगठन निर्माणमा केन्द्रित हुनेछ। श्रमदान अभियान निरन्तर चलिरहेकै छ। त्यसमा संगठन निर्माणलाई जोड दिन हाते मालो अभियान थालिएको समेत जानकारी दिएका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने संकल्प अन्तर्गत हाते मालो अभियान थापिएको नेताहरूको भनाइ छ। यो सरकारले सच्चिएर 5 वर्ष काम गरोस्, देशलाई राजनीतिक स्थिरताको खाँचो छ, वरिष्ठ नेता सुदन किराँती भन्ने गरेका छन्। तर आगामी संसदीय निर्वाचनबाट श्रम संस्कृति पार्टी देशको 1 नम्बर पार्टी बन्छ र हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुनेछ। कोशी प्रदेशमा बलियो प्रभाव रहेको श्रम संस्कृतिले देशका अन्य भूभाग केन्द्रित गतिविधि गर्नुको उद्देश्य नै साम्पाङलाई प्रधानमन्त्री बनाउने चाहना रहेको लुक्दैन। फागुन 21 को चुनाव लगतै दार्चुलामा साम्पाङ आफू पुगेर पुल निर्माण अभियान थालेका थिए। उक्त पुल निर्माण सकेर श्रम संस्कृति पार्टीका समर्थकहरू फर्किएका थिए। श्रम संस्कृतिले राजधानी काठमाडौँ सहित देशका अन्य क्षेत्रमा श्रमदान अभियान चलाइरहेका छन्। तर पार्टी निर्णय गतिविधि र त्यसरी हेर्दा बढी प्राथमिकता कोशीलाई दिइरहेको प्रश्न देख्न सकिन्छ। हाम्रो आधार क्षेत्र नै यही प्रदेश बनेको छ। जनमत र समर्थन पनि यही बढी छ। उक्त पार्टीका एक नेता भन्छन्, आगामी प्रदेश सरकार बनाउने विश्वासले पनि गतिविधि यही बढिरहेको देख्न सकिन्छ। श्रम संस्कृतिले भावी मुख्यमन्त्रीका रूपमा पूर्व मन्त्री सुदन किराँतीलाई अगाडि सारेको छ। 12 घण्टापछि सकुशल भेटिन् कलैयाबाट हराएकी 2 वर्षीय बालिका। बाराको कलैया उपमहानगरपालिका 1 कट्टी प्रसाकी 2 वर्षीय बालिका बिन्दी मण्डल 12 घण्टापछि सकुशल फेला परेकी छन्। स्थानीय मुकेश मण्डलकी छोरी बिन्दी शनिबार साँझ 5:30 बजेतिर आफ्नै घरबाट बेपत्ता भएकी थिइन्। घर अगाडि खेलिरहेकी बालिका अचानक बेपत्ता भएपछि बालिकाका हजुरबुवाले प्रहरीमा खबर गरेका थिए। बालिकालाई स्थानीयहरूले आइतबार बिहान 5 बजेतिर कलैया उपमहानगरपालिका 26 मा फेला पारेका थिए। सिसवा महेशपुरमा सडक किनारामा बालिकालाई रोइरहेको अवस्थामा देखेपछि स्थानीय महिला सलमा सेनाले प्रहरीलाई जानकारी दिएकी थिइन्। आफ्नो घरभन्दा करिब 1 किलोमिटर उत्तरतर्फ बालिका सकुशल फेला परेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी मिन बहादुर घलेले जानकारी दिएका छन्। प्रहरीका अनुसार प्रहरी परिवार र स्थानीयवासीहरूले रातभर बालिकाको खोजी गरेका थिए। डीएसपी घलेका अनुसार शनिबार साँझ बालिका हराएको विषयमा परिवारले जानकारी गराएपछि प्रहरीले सम्भावित स्थानहरूमा सर्च अभियान तीव्र बनाएका थिए। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही भदौ महिनादेखि सञ्चालन गरिएको नागरिक नीति र नेतृत्व कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुने भएका छन्। रासपाले केन्द्रीय कार्यालयमा सोमबार साँझ हुने कार्यक्रममा गृहमन्त्री गुरुङसँग उपस्थित गराउन लागि हो। उनले कार्यक्रममा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्दैछन्। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा आम नागरिकले आफ्ना गुनासा, समस्या, सुझाव तथा अपेक्षा प्रत्यक्ष रूपमा गृहमन्त्री समक्ष राख्न सक्नेछन् भने दोस्रो चरणमा मन्त्री, सांसद तथा केन्द्रीय नेतृत्वबीच नागरिकबाट प्राप्त सुझावसँगै समसामयिक तथा नीतिगत विषयमा छलफल गरिनेछ। नागरिकका आभास, सुझाव र अपेक्षालाई सरकार तथा पार्टीको नीति निर्माण र प्रभावकारी कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोड्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको रासपाले जानकारी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्यो 84 नायक सुब्बाको सरुवा।
भूमि व्यवस्था, सहरी संघीय मामिला तथा प्रशासनिक प्रशासन मन्त्रालयले 84 जना नायक सुब्बाको सरुवा गरेको छ। मन्त्रालयले शुक्रबार नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहका नायक सुब्बा तहका कर्मचारीहरूको दुई छुट्टा छुट्टै निर्णयका आधारमा सरुवा गरेको हो। कर्मचारीहरूको विभिन्न मन्त्रालय, विभाग, जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहहरूमा सरुवा गरिएको छ। लुम्बिनी सरकारमा किचलो, नेकपाका समाहित नाउपा सांसदले मागे विपक्षी बेन्च। लुम्बिनी प्रदेश सरकारको मन्त्रीमण्डल विस्तारलाई लिएर सत्तारूढ दल नेकपा एमालेको आन्तरिक किचलो सह तहमा आएको छ। साबिकका नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादीबाट निर्वाचित सांसदलाई सहभागी नगराई साबिक माओवादी केन्द्रबाट मात्रै 3 जनालाई मन्त्री बनाउने तयारीपछि असन्तुष्ट सार्वजनिक भएको हो। साबिक नागरिक उन्मुक्ति पार्टीबाट नेकपामा समाहित भएका प्रदेशसभा सदस्य राजकुमार चौधरीले पार्टी नेतृत्वबाट भएको मन्त्री सिफारिसप्रति असन्तुष्ट जनाउँदै आफूलाई प्रदेश सभामा विपक्षी दलको हैसियतमा राख्न माग गरेका छन्। चौधरीले लुम्बिनी प्रदेशसभा सचिवालयमा बुझाएको पत्रमा पार्टी एकताको मूल मर्म र भावनाप्रति साबिक नेकपा माओवादी केन्द्र पृष्ठभूमिबाट एकलौटी रूपमा मन्त्रीहरूबारे निर्णय गरिएकाले सत्ता पक्षमा बस्न नसक्ने बताएका छन्। एउटै दलमा एउटै दलका दुई रूपमा प्रवेश प्रदेश सरकारमाथि सहभागी हुने तयारी भइरहेका बेला सोही दलका सांसदले आफूलाई विपक्षी बेन्चमा राख्न माग गर्नुले पार्टीभित्र शक्ति बाँडफाँड, प्रतिनिधित्व र निर्णय प्रक्रियाप्रति गहिरो असन्तुष्टि रहेको संकेत गरिएको छ। नेकपा नेतृत्वको व्यवहारले प्रदेश तहमा पार्टी एकता भएको छैन भन्ने पुष्टि हुन्छ। स्थानीय तह र ढाँचाको कुरा भयो। चौधरीले भने समाहित भएर आएका हामीहरूको टाउको गनेर उहाँहरूले बहुमत पुर्याउने र सरकार टिकाउने उद्देश्य मात्रै देखियो। त्यसैले म साबिक नागरिक उन्मुक्ति पार्टीको हैसियतमा सरकारको विपक्षमा बस्नुपर्ने अवस्था सिर्जना भयो। चौधरीले सभामुख समक्ष आफूलाई संवैधानिक तथा संसदीय मर्यादा अनुसार विपक्षी बेन्चमा बस्ने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। संसदीय अभ्यास, परम्परा र मर्यादा अनुसार आवश्यक व्यवस्था गर्न समेत उनले माग गरेका छन्। उनले भनेका छन्, यसरी एउटै पार्टीभित्र कसैलाई वाद कसैलाई विवाद गरेर यस्तो उत्कर्षमा पुर्याउने हो भने यसले कुनै पनि कामलाई राम्रोसँग ठाउँमा पुर्याउन नसक्ने र यो ठाउँमा नपुग्दा जनताले फेरि दुःख पाउने मात्रै हुने पक्का रहेको बताएका छन्। किनभने एउटै पार्टीमा यसरी विभेद गर्नु हुँदैन भन्ने कुराहरू देखिएको छ। 6 वर्षपछि बेलायत फर्कँदै राजकुमार ह्यारी र मेघन सुरक्षाको चासो, आखिर यो कहाँको के हो त? प्रिन्स ह्यारी र मेघन मर्कल 7 वर्षीय आची र 5 वर्षीय लिलीबेट सहित यसै महिना अमेरिकाबाट बेलायत फर्कने भएका छन्। उनीहरू लन्डन बाहिर निजी गैर राजकीय निवासमा बस्नेछन् र राजकीय जिम्मेवारी नभएको शाही हैसियत कायम रहनेछ। बेलायत फर्कने घोषणापछि करदाताको रकमबाट सुरक्षा व्यवस्था उपलब्ध गराइने कि नगराइने भन्ने विषय फेरि पनि प्रश्न उठेको छ। त्यो प्रश्न आखिर वास्तवमा के हो र यो कहाँबाट सुरु भएको थियो, हामीले तपाईलाई महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पार्टी पुनर्गठनबारे रामकुमारी झाँक्रीका 3 प्रश्न। नेकपा एमालेकी नेत्री तथा राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले एमाले भित्र अहिले बहसमा रहेको विषयहरूमा 3 प्रश्न गरेकी छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा नेत्री रामकुमारी झाँक्रीले पार्टी पुनर्गठन, आन्तरिक लोकतान्त्रिक लगायतका सवालहरू 3 प्रश्न गरेकी छन्। पार्टी पुनर्गठन भनेको आखिर के हो, झाँक्रीको पहिलो प्रश्न रहेको छ। त्यसै गरी उनले यदि पुनर्गठनको अर्थ एकजना अध्यक्ष हट्ने र बाँकी पुरानै संरचना, पुरानै कार्यशैली, पुरानै अनुहार र पुरानै शक्ति सम्बन्ध कायम राख्ने हो भने त्यसलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन भनेर दोस्रो प्रश्न गरेकी छन्। अझ रोचक कुरा के छ भने जेनजी आन्दोलन हुनुभन्दा दुई दिन अघि नै एमालेको विधान महाधिवेशन आन्तरिक लोकतन्त्रको प्रश्न किन उठेन?
झाँक्रीले प्रश्न गरेकी छन्। यसको जवाफ कसले दिने? रामकुमारी झाँक्रीले केपी शर्मा ओलीको बचाउ गर्दै यस्तो बताएकी हुन्। केपी शर्मा ओलीको बचाउ गर्दै रामकुमारी झाँक्रीले यी तीन प्रश्नको जवाब दिनुपर्ने बताएकी छिन्। म माथि लगाइएको आरोपहरू कुनै सत्यता छैन, एसपी काफ्लेको टिप्पणी। प्रहरी उपमहानिरीक्षक एसपी गोविन्द राज काफ्लेले आफूबारे प्रकाशित मिटर ब्याज सम्बन्धी समाचार लगाइएका आरोपहरूमा कुनै सत्यता नभएको दावी गरेका छन्। रातो पार्टी प्रकाशन डेटमा कुरा गर्दै उनले यस्तो जानकारी दिएका हुन्। म सत्य छु, म यस्तो गरेको छैन। हस्त नमस्कार, फेरि आउनेछौँ।